प्योर ताजा ताजा रहेछ। अनि यो चाहिँ बनाएको जस्तो छ मेसु, अनि यो चटेला भइहाल्यो, अनि यो टिमुर। धन्यवाद छ सबै मामा माइजू धरानको अनि दाजु भाउजूहरूलाई अर्ग्यानिक खानेकुरा पठाइदिनु भएको लागि।
Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ साथीहरू। अनि योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले आमा धरान जानुभएको छ माउलो, त्यही कारणले गर्दा कुखुरालाई चारो पनि म आफैले दिनु परिरहेको छ भन्ने खालको भिडियो लगाएको थिएँ। अनि होइन, आमा चाहिँ आइसक्नुभयो धरानदेखि। अनि धरानदेखि अलिकति माथि हो क्या आमाको माउलो चाहिँ, माइत चाहिँ, यानि कि हाम्रो माउलो चाहिँ। अनि आइसक्नुभयो। अनि दालमा सिटी लाग्दैछ। अनि आमा आइसक्नुभयो र आमाले के के ल्याउनु भयो धरानको कोसेली भनेर अलिकति मैले भिडियोको स्टार्टिङमा पनि देखाइहालेँ होइन। र आज चाहिँ मैले त्यही तामा चाहिँ पकाउन लागिरहेको छु साथीहरू। अनि दाल स्याट कि स्याट सिटी लाग्दैछ। अनि भात चाहिँ मैले उयो अन गरेको छुइनँ, अब एकछिन पछाडि गर्ने हो यतरिका। अनि त्यस्तै हो साथीहरू। अब म खाना पकाउनतिर लाग्छु, यानि कि यो आलु र तामाको तरकारी पकाउनतिर लाग्छु। मसँगै रहनुहोला। Thanks for watching है। अनि आज मात्र जो जतिजना भिजिट गर्नुहुँदैछ हाम्रो भिडियो आज मात्र हेर्नुहुने सबैजनालाई फेरि पनि स्वागत छ सबि चामलिङ च्यानलमा। अनि यसरी नै साथ र सपोर्ट दिनुहोला। अनि छेउमा भएको अनि सब्सक्राइब पनि गरिदिनु होला, प्लस छेउमा भएको त्यो बेल आइकनलाई पनि टच गरिदिनु होला, ताकि जब जब म भिडियोहरू अपलोड गर्नेछु तपाईँहरूलाई नोटिफिकेसन आउनेछ है त साथीहरू।
साथीहरू, अब चाहिँ म फिल्डमा निस्किसकेँ है, कामको लुगा लाएर ड्युटीमा। अब सुँगुरलाई चारो दिने ड्युटी। ओएमजी, कति मजाले फुलेको रेन लिली हेर्नुहोस् है साथीहरू, यो घारी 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 भइरहेको छ। त्यत्तिकैमा आम्मामामामा झल्लल्लल्ल फुलिरहेको छ। अब म सुँगुरलाई चारो दिन्छु। एकदमै यताको मौसम चाहिँ घरि पानी पर्ने, घरि घाम लाग्ने, घरि पानी पर्ने भइरहेछ क्या साथीहरू। अनि अहिले चाहिँ यस्तै छ, बिहान हल्का पानी पर्यो, अब फेरि दिउँसो घाम लाग्छ कि के हुन्छ, अनि फेरि बेलुका के हुन्छ थाहै छैन। मामुले चाहिँ झारसार उखाल्नु थाल्नु भएछ। अब हिउँदे बाली लाउनुलाई अब के के
झार अब छैन, असोज भदौ लागेपछि मात्रै लाग्ने।
भदौ लागेपछि मात्रै अन्य हिउँदे बालीहरू सुरु हुन्छ क्या र साथीहरू। अब म चाहिँ लागेँ आफ्नै कामतिर। अनि ल हालत देखाइदिउँ बिहानैको, यो कस्तो हालत बनाइराखेको हुन्छ, कति कराउँछ सुँगुरहरू हेर्नुहोस् त पशुपालनमा। आम्मामामा हेरौँ है, यिनीहरू यस्तो छ हौ, चारो यी खाएर उपर गोबर बनाइराखेको छ। हालत बुढा हुन्छ नि त बिहानै त, फोहोरै फोहोर हुन्छ, भरे सरसफाइ गरेपछि मात्रै टिलिक्क हुन्छ। ओहो खोक्दैछ है क्या, कति प्राय सरसफाइ गरिसकेपछि टलक्क बनाइसकेपछि मात्रै देखाइरहेको हुन्छु होइन, काम सकेर भिडियो खिच्दाखेरि। कोही कोही बेला त काम नसके पनि होइन भिडियो यसो बनाइदिउँ न। यी सुरुवातमा यी यत्रोहरू यहाँ छ, यिनीहरूको पानी सानी पनि खाइसकेछ, सल्ल यता र उता गर्दैछ। यिनीहरू त्यस्तै छ। यिनीहरूको हालत के छ आज? आज चाहिँ यिनीहरूको हालत ठिक ठिकै रहेछ। त्यहाँ अलिकति पानी सानी छोडेछ यिनीहरूले। कान्छीको हालत के छ? सरर हुन चाहिँ म पहिला आएर यसरी सरसर ती चेक गर्छु, आउने बित्तिकै खोर चाहिँ यसरी चेक गर्छु होइन, के कस्तो छ स्थिति भनेर। अनि अब जति कतिको डुरमा एकदमै चारो अनि फोहोर पानीहरू छ भने त्यो चाहिँ उघाएर फालिदिन्छु, अनि मात्रै काम कुरो सुरु हुन्छ। त्यही भएर यिनीहरूको काम कुरो पनि अब सुरु हुन्छ साथीहरू। यिनीहरूको पनि यतिको डुर सफै रहेछ, अब आज डुर सफा गर्न परेन त्यो एउटाको बाहेक। अब भट्टाभट भट्टाभट अब चाहिँ चारो रेडी गर्छु। यो एउटा सुँगुर छ, यसले बिर खोजिरहेको रहेछ हौ यत्रैमा। छेत उठ त, उता जा त, उता फर्के, फर्केन, के को फर्किन्छ। अब मेरो यसमा चाहिँ यो आरीमा चाहिँ 9वटाको लागि र यो आरीमा चाहिँ तरिका के हो यस्तो। यो आरीमा चाहिँ एउटा माउको लागि हो ल्याउने दाना। अनि त लै लै पानी पर्दा पनि साह्रै झ्याउ लाग्छ। ए घारी घारी भए जस्तो भइरहेछ है। लै लै मेरो गोदावरीहरूको नि हाल बेहाल भइसक्यो हौ साथीहरू। यसपालि गोदावरीले पनि राम्रो समय पाएन कि के भयो भयो, यसपालि साह्रै किक्रिक्क किक्रिक्क छ हौ। अनि यत्रो यस्तोलाई चाहिँ म यसरी पिन्चिङ गरिदिन्छु, टुप्पा टुप्पा यसरी फालिदिन्छु, अनि अझै बुसी हुन्छ। कतिवटाको चाहिँ फाली पनि सकेको छ है। साथीहरू यस्तै यस्तै काममा व्यस्त छु है म त। खै हौ भने ए के मलजल नपुगे, ए ला हौ कता खिच्दै रहेछु, मलजल नपुगे जस्तो ख्यास्राक ख्यास्राक परेको छ हौ। आफूले रोपेको बाली नालीहरू, आफूले लगाएको कुराहरू राम्रो सप्रेन भने साह्रै झ्याउ लाग्छ हौ काम गर्नुपर्ने मलाई त। तपाईँहरूलाई कस्तो लाग्छ को नि, पिन्चिङ गरिदिनु पर्यो। ए के न कामको देख्छु त हौ। अनि यसपालि त गोदावरी पनि झन् यसपालि चाहिँ धेरै फुलाउनु पर्यो भनेर सोचेको त सोचे झैँ जिन्दगी रहेनछ, भइहाल्यो नि। गोदावरीको हल्का पिन्चिङ गरिदिउँ। अलिअलि देखेको देखेकोलाई चाहिँ सरसर्ती गरिदिएँ। अब भोलि पर्सि फेरि गर्नुपर्छ अझै। यतापट्टि पनि छ, यता चाहिँ मसिनो युज एन्ड थ्रो प्लास्टिकको कपमा राखेको। अब यिनीहरूलाई पनि भोलि पर्सि अलिकति ठुलो पोली ब्यागमा लाउनुपर्छ। यसपालि साह्रै नराम्रो भयो, चित्तै बुझेको छैन। यो लास्ट कटिङ अस्ति मैले लगाएको देखाइहालेँ होइन, यता पनि रहेछ। ल हो ए ल अहिलेलाई चाहिँ यति नै गर्दै अब लाग्छु सुँगुर चारोतिर। यता मैले लगाइसकेँ ठुलोहरूको लागि चाहिँ। यहाँ मैले अगाडि नै खिच्नुभन्दा अगाडि नै भुस चोकरहरू सबै लगाइसकेको थिएँ। अनि अहिले चाहिँ अर्पणको पापा यसो खिचिदिन आउनुभयो, त्यही भएर चाहिँ बनाएको, अघि आफैले भएन। यो हाम्रो माउलाई चाहिँ दानै दाना मात्रै दिन्छु, कोही कोही बेला चाहिँ मिक्स गरेर पनि दिन्छु। अहिले चाहिँ दानै दाना र अलिकति अलिकति चोकर र अलिकति मकैको पिठो पनि लगाइदिन्छु। यो यस्तो छ है हाम्रो मकैको पिठो चाहिँ। के गर्नु साथीहरू, 4-5 दिन 6-7 दिनमै पो सिद्धिहाल्छ त। थोरै मात्रै लगाइदिनु पर्यो, दाना अलिक धेरै लगाइदिएको छु। यहाँ चोकर यता छ, चोकर पनि थोरै लगाइदिन्छु। 1 किलो 1.5 किलोसम्म चाहिँ अहिले चाहिँ दिनपर्छ। लगभग 85 दिन भइसक्यो यो उयो भएको, गर्भ धारण भएको, त्यही भएर ल है। अनि यो माउलाई चाहिँ अलिकति म यो पनि दिन्छु, मिनरल पनि दिन्छौँ भनौँ न। राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसमा अलिकति नुन पनि लाउनु पर्यो। नुन यता राखेको छ हाम्रो। पिना पनि छ, तर पिना अलिकति मात्रै छ। अब होस्, आज पिना सिना लाउँदिनँ, यति मात्रै मिक्स गर्छु। मकैको पिठो, चोकर, चिउराको भुस र 3 नम्बर फिटको दाना। अहिले चाहिँ हामीले विजयको दाना खुवाउँदैछौँ। त्यही नै मजाले मिक्स गर्नु पर्यो। मजाले मिक्स गरेपछि चाहिँ सबै यताउता हुन्छ, नत्र भने कुनै दानै दाना कुनै भुसै भुस पर्न सक्छ नि त। त्यही भएर सक्दा त दानै दाना खुवाउँदा पनि हुने हो। के गर्नु साथीहरू, कृषकलाई त्यति बेनिफिट हुँदैन दानै दानाले। र अरू यो अरू जुन चोकर भुसहरू पनि हुन त महँगै छ नि, मकैको पिठोहरू सबै महँगै छ। महँगो त अब के गर्नु, लगानी भनौँ न यो चाहिँ होइन। अब लाग्यो, आज एप्रोन पनि लाइनँ, एप्रोन पनि पानीले भिजेर ल्यापाक्कै भएको रहेछ।
बिहानै पनि सिरिरी पानी परेर त्यही भएर एप्रोन सेप्रोन लगाइनँ। माउलाई चाहिँ म दिइहाल्छु पहिला। यो हिजो बेलुकाको मालपानी पनि। यसलाई दिइसकेँ। अब अरूको चाहिँ अलिकति यसको डुर सफा गर्छु अनि मात्रै लगाइदिन्छु। पानी नै पानी भएछ हौ आज। अब यति गरिसकेर अब निस्केँ म चाहिँ बाहिर। कपाल पनि के खसेर झरेर तल। अब यो चाहिँ दुईटाको लागि लगेको मैले, अहिलेको चाहिँ तिनटाको लागि लगभग पाँचवटा लगाएँ धेरै धेरै। अब उतातिर उतातिर यतातिर छ लाउनु। उता फर्काइदिनु त, कसरी उता बाटो हेर्दैछ चारटाले। अम्मो कतिखेर चारो ल्याउँछ भनेर उता उता हेर्दैछ। उहाँ हेर्नु त, उयसले त उयो पो, यो त होइन बिर खोज्दैछ यसले त। हिजो त पुरा। अब यति रह्यो, यति चाहिँ अब चारटालाई दिने हो।
ओइ उता खा लौ। यिनीहरूले चाहिँ अलिक धेरै खान्छ क्या, चारो मजाले खान्छ, अनि त्यही भएर अलिक धेरै धेरै लगाइदिएको। पल्ला लगाइसके साथीहरू, लगाइदिनु चाहिँ लगाइदिएँ होइन। अब यति ऊ त्यो साह्रै बिसुन्तो के छ, कराउँदैछ हौ, कराउँछ है। आ म त वाक्कै लाग्छ तिनीहरूदेखि त। त्यो एउटा बिर पनि खोज्दै रहेछ क्या, त्यही भएर त्यो
त्यही भएर कराएको।
अँ ए अँ नि बिर खोज्दै रहेछ साथीहरू। चारो पनि मजाले खाँदैन, कराएको कराइ गर्छ। त्यही माथि त्यो दुईवटा सुँगुर साह्रै झ्याउ गर्ने खालको छ क्या, रिस उठ्छ मलाई चाहिँ। यिनीहरू चाहिँ बरु अलिकति पानी लगाइदिनु पर्यो छेउमा, त्यस्तो छैन।
ऊ त्यो बराबर पानी हाल्नु परेन।
अँ हाल्ने हो त्यता उताबाट है जस्तै। क्यामराम्यान पाएँ क्या साथीहरू, क्यामराम्यान बुढो आइपुगेछ लखर लखर लखर, खोइ म खिचिदिन्छु भन्दै मेरो मर्म बुझेर। त्यही भएर यसरी जहिले तहिले खिचिदिने मान्छे भए त भिडियो बनाइराख्नुहुन्थ्यो नि। अब गोबर सोर्नुपर्छ है साथीहरू, गोबर पनि देखाइदिनु त कति फोहोर हुन्छ। कति साथीहरू ए सुँगुर पालन अरूको त्यो भिडियोतिर देखेर हो सजिलो रहेछ, फाइदा हुने रहेछ भनेर चाहिँ जोसिनुहुन्छ। जोसेर मात्रै हुँदैन, कति मिहिनेत गर्नुपर्छ भन्ने कुरा पनि होइन थाहा पाउनु पऱ्यो नि, चुनौतीहरू थाहा पाउनु पऱ्यो। अब मास्क सास्कहरू लगाउनु पर्ने, तर नलगाई म गर्दैछु। म सोहोर्नेहरू लिएर आउँछु, अब सोहोर्छु। यो चारो खाँदै खाँदै गरेको बेला चाहिँ सोहोऱ्यो भने दामी मजाले यिनीहरूले डिस्टर्ब गर्दैन, नत्र भने चाहिँ साथीहरू डिस्टर्ब गर्छ क्या तिनीहरूले। चारो खुट्टा खुट्टामा आउँछन् अनि डिस्टर्ब हुन्छ क्या त्यो गोबर सोहोर्नै। अनि प्रायः गरेर म चाहिँ जब जब चारो दिन्छु तब तब चाहिँ हतार हतार चान्समा डान्स गरिहाल्छु क्या म चाहिँ। चान्समा डान्स गर्नलाई मेरो यतातिर छन् यो लिएर अलिकति यो माउलाई अलिक फुक्को भएछ, पानी सिद्धेछ लिएर दिनु पऱ्यो। त्यो माउलाई म चाहिँ फुक्कै दाना लगाइदिन्छु सबैलाई अहिले चाहिँ ठुलो भइसकेपछि। अनि यसो चेक गर्नु पऱ्यो नि, पानीहरू साह्रै सुक्खा छ भने त लगाइदिनु पऱ्यो। अनि चिल्लो खाइसकेपछि लास्टमा फेरि पानी लगाइदिनु पर्छ, म चाहिँ त्यसो गर्छु। सोहोर्नलाई पनि इजी हुन्छ, फ्यात्ता हुँदैन। यो ठुलो सुँगुरको चाहिँ फेरि कति थोरै हुन्छ क्या सोहोर्न पनि, दुई तिन एकचोटि दुईचोटिमै सकिन्छ। यता अरू अलिक सानो माझौलेहरूको चाहिँ लत्तत्तत्तत्त हुन्छ, के हुन्छ, साह्रै फोहोर हुन्छ। यी गोबर पनि थोरै नै हुन्छ। गोबर के कतिले चाहिँ लिदी भन्नु नि भनिराख्नु भएको रहेछ अस्ति कमेन्टमा। अब लिदी त लिदी नै हो, लगभग सक्यो यसको पनि। अब अलिक चिल्लो गरेर सोरिदिन्छु म। अलिक धुलो चाहिँ उठ्छ, मास्कहरू चाहिँ लाउनुपर्छ साथीहरू, भिडियो बनाउने भएकोले गर्दाखेरि। कान्छीलाई यसो मुसारी दिउँ न त हौ, लै लै के गर्नु। हेर्नुहोस् है साथीहरू, हाम्रो सम्पत्ति, सम्पत्ति त यस्तो छ त। उफ उफ, यता आइज न त, यो त सुत्नु खोजिहाल्छ फेरि सम्पत्ति त। पैसाको बोट अरे अर्पणको पापाले भन्नुहुन्छ। यसो गऱ्यो भने म सुत्नु खोजिहाल्छ, ज्ञानी छ कान्छी। म नि त मजा लागेर। यसको त यसपालि त पेट पनि धेरै ठुलो छैन हौ, अनाथ कतिवटा बच्चा पाउला हौ?
कमै हुन्छ सुरुमा।
हो सुरु फर्स्टमा त है। अन्त त्यति
सेकेन्ड बेड थर्ड बेडदेखि धेरै धेरै आउँछ।
कुनै कुनैले चाहिँ सुरुमा पनि धेरै नै पाउँछ, ब्याउँछ होइन।
त्यति धेरै चाहिँ छैन।
बाहिरमा त अब कोरियामा त थुप्रै पनि पाउँथ्यो हौ। हुनु चाहिँ अब विषय अलिक कम्ती नै फर्स्ट बेतमा अलिक थोरै नै हुन्छ, र पनि कुनै कुनैले चाहिँ अलिक धेरै नै ब्याउने हुन्थ्यो।
8वटा 10वटा भइहाल्यो।
अन्त
यत्रो हुँदैछ हो।
छ नि पेट त छ नि
यो ज्यानै ठुलो भएर होला नि पेट नदेखेको यसको।
बच्चा त छ नि भने।
ए छ नि त्यो पेट त छ, बच्चा त छ। यिनीहरू चेन्जिङ आइसक्यो। अब उता पो एक्सरेहरू पनि गर्छन् होइन। अब यहाँ त हाम्रो त यसो अनुमानले अब छ, यसको बच्चा चाहिँ छ। ओके छ त, म निस्केँ। हाम्रो अहिले 10वटा बङ्गुरहरू छ। अब त्यो हाम्रो पुरानो भ्युवर साथीहरू त सबैलाई थाहा छँदैछ के कति छ भन्ने, कुखुरा सुँगुर सबै थाहा छ। खोर बनाएदेखिको नयाँ नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ प्रायः सोधिराख्नुहुन्छ क्या टिकटकमा कसरी चारो दिनुहुन्छ, कस्तो छ के छ। अनि अब भिडियो बनाएपछि अलिअलि अपडेट त भइ नै राखेको हुन्छ, केही डिफ्रेन्ट भइ नै राखेको हुन्छ होइन। त्यही भएर चाहिँ अब यही यस्तै कुराहरू नै बनाइराख्छु। कति पुरानो भ्युवर साथीहरू हेर्दा हेर्दा वाक्क नमान्नु होला होइन, के गर्नु अब यस्तै हुँदो रहेछ। अनि त्यस्तै हो, अब अहिले राम्रै भइरहेको छ अहिलेसम्म चाहिँ। तर त्यही हो, म बारम्बार भन्ने गर्छु, जतिजना चाहिँ अब इन्ट्रेस्ट गर्नुहुन्छ यसरी भिडियोहरू हेरेर बङ्गुर पालन गर्ने भनेर, तर यसरी हेरेर मात्रै हुँदैन, आफूमा अलिकति अनुभव पनि हुनपर्छ। अनि अस्तितिरको भिडियोमा नि मैले भनिसकेको छु, त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। जुनसुकै व्यापार व्यवसाय गर्दा चाहिँ यो बङ्गुर पालन मात्र नभएर हरेक गर्दा चाहिँ फाइदा र राम्रो पक्षलाई मात्रै एनालाइसिस गर्ने होइन कि त्यसको चुनौतीहरू र त्यसका समस्याहरू चाहिँ के के छन् त्यसलाई चाहिँ विशेष ध्यानमा राखेर चाहिँ हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। अनि त्यही हो, अब यो बङ्गुर पालन चाहिँ अलिकति दीर्घकालीन योजना छैन भने खासै हामीले बेनिफिट लिन सक्दैनौँ। अब एक दुई वर्षमै ए हामीले यति नै गरिहाल्छौँ भन्ने चाहिँ हुँदैन, किनभने एक वर्षमै हामीले कति फाइदा कमाउन सक्छौँ र होइन। अब स्टार्ट गरेको कम्तीमा पनि 4-5 वर्षमा चाहिँ अब एक दुई हुनु चाहिँ ठुलो ठुलो फार्महरू छ भने होला, तर पनि अब सानोदेखि स्टार्ट गर्दा गरे पछाडि नै एकै वर्षमा त्यसले ठुलो भास्ट नै एकदमै उयो ल्याउँछ भन्ने चाहिँ होइन, डिफ्रेन्ट ल्याउँछ भन्ने होइन, तर गर्दै जानुपर्छ, कन्टिन्यू गर्नुपर्छ। अब ल त्यो निकाल्न आँट्यो त, ओइ ओइ। बङ्गुर पालनमा चाहिँ हामीले लगानी धेरै नै गर्नुपर्ने हुन्छ क्या साथीहरू। हामीले खोरको संरचना बनाइसकेपछि सुँगुरको बच्चाहरू हालिसकेपछि कुरा सिद्धिँदैन, त्यहाँदेखि चाहिँ सुरु हुन्छ। अनि अब चारोहरू, दाना पानी, रोग बिमार होइन, विभिन्न सङ्घर्षहरू आउँछन् र ब्याकअप पैसा छैन भने चाहिँ होइन, हामीसँग एक्स्ट्रा पैसा छैन भने हामीले यसलाई रन गर्न सक्दैनौँ। त्यस कारणले गर्दा ब्याकअप पैसा चाहिँ राख्नुपर्ने हुन्छ, यानि कि एक्स्ट्रा पैसा चाहिँ हुन पर्यो। यही बेच्दै यहीबाट नै म के अरे कमाउँछु भन्ने चाहिँ यसमा नसोचे हुन्छ। अब मेरो अनुभव, हाम्रो अनुभवमा चाहिँ हामी पनि त्यस्तो अनुभवी त होइनौँ। अब हामीले बङ्गुर पालनको काम चाहिँ हामीले कोरियामा मैले 5-7 वर्ष नै गरेँ र मेरो हस्बेन्डले 9-10 वर्ष नै गर्नुभयो। त्यो कामकाजको हिसाबले चाहिँ हामीलाई एक्सपिरियन्स छ। बाहिरको चाहिँ अब नेपालमा त हामीले गरेको स्टार्ट गरेको भर्खर हो नि त, त्यही भएर ल त साथीहरू गफ पनि धेरै भयो होला होइन, भन्दै भन्दै जानेछु। मैले हरेक भिडियोमा केही न केही कुराहरू चाहिँ बताइराखेको हुन्छु। अब एकैचोटि लामो बतायो भने पनि ज्याउ हुन्छ, कति कुरा दोहोरिराखेको हुन्छ, दोहोरे तापनि अब तपाईँहरूले सुनिराख्नु भएकोले लाई चाहिँ अलिकति वाक्क लाग्न सक्छ होइन। नयाँ नयाँ साथीहरू पनि युट्युब हो होइन, सामाजिक सञ्जाल हो, नयाँ नयाँ साथीहरू आइराख्नु भएको हुन्छ, त्यही भएर चाहिँ म कुराहरू दोहोऱ्याइराख्ने गर्छु साथीहरू। ओके छ त। र नयाँ साथीहरूलाई चाहिँ हामीले इन्फर्म गराउन चाहन्छु कि हाम्रो भिडियोमा चाहिँ यस्तै यस्तै हाम्रो डेली लाइफ भ्लगहरू होइन, अनि इन्फर्मेटिभ भिडियोहरू हुन्छ, अनि यस्तै यस्तै कामकाज छ। ओके साथीहरू, हामीसँग जोडिनै रहनुहोला। अब म सुँगुर खोरको एउटा मात्रै भर्खर सोरिसक्दैछु। अब म 3-4वटै खोरहरू सबै सफा गरिसक्छु, यिनीहरूलाई पानी सानी लगाइसक्छु। त्यो भिडियोहरू चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ, अब एकछिनमा भेटौँला। अनि अहिले चाहिँ साथीहरू मैले त्यो सुँगुरलाई चारोहरू पनि दिइसकेँ, खोरहरू सफा गरिसकेँ सबै होइन। अहिले चाहिँ म यतापट्टि हाम्रो गार्डन साइडमा आएको छु, अनि हाम्रो यता पश्चिम साइडको गार्डनमा। अनि हेर्नुहोस् त, यो चाहिँ पेडिलेन्थस क्रिपर हो होइन, यस्तो हुन्छ यो चाहिँ। अनि एकदमै कर्ली कर्ली भएर एकदमै दामी हुन्छ यो, एकदमै झम्म त भइरहेको छ होइन। यो गमलै लुकिरहेको छ कत्रो, यो बास्केट हो नि त, ह्याङ्गिङ बास्केट, अनि यस्तो गमलै छोपिरहेको छ। अनि खासै यस्तो चाहिँ सुन्दरता देखिएन होइन त, त्यस कारणले गर्दा अहिले मैले सुरु गरिसकेँ। अब यस्तोलाई चाहिँ म अलिकति ट्रिमिङ गरिदिनु पर्यो भनेर होइन। यहाँ पनि छ यो यसरी नै, गोमा आउन। अनि यहाँ हेर्नुहोस् त, यी सबै झ्याम झ्याम भएर कस्तो यसको सुन्दरता नै मलाई चाहिँ नदेखे जस्तो फिल भयो। यो एकदमै दामी खालको पेडिलेन्थस क्रिपर हो, यो ह्याङ्गिङमा चाहिँ दामी हुन्छ। तर मैले चाहिँ यसरी, हामीले चाहिँ यसरी हाम्रो के अरे कम्पाउन्डको वालमा राखेका छौँ। अनि यसलाई चाहिँ होइन, यो चाहिँ यस्तो हुन्छ समरमा, विन्टरमा हेर्नुहोस् है, पछि म देखाउँछु। अनि यो सबै अहिले चाहिँ हल्का ग्रिन र व्हाइट देखिँदैछ, पछि विन्टर सिजनमा चाहिँ एकदमै यो चाहिँ पिङ्क र हल्का सेतो सेतो खालको व्हाइट र पिङ्क टाइपको पातै पात पनि फुलै फुल जस्तो देखिन्छ क्या, सबै फुलै फुल जस्तो देखिन्छ।
अनि यसलाई चाहिँ म अलिकति ट्रिमिङ गरिदिन्छु। अब एउटा हातले ट्रिमिङ गर्दै एउटा हातले मोबाइल खिच्दा त पक्कै पनि भिडियो चाहिँ दामी चाहिँ आउँदैन होला साथीहरू, के गर्नु। मेरो अर्को कैँची थियो पातलोवाला, कालोवाला, पातलोवाला, यो त चाहिँ कहाँ पुग्यो होइन, खोज्नु झ्याउ लाग्यो। अब यसरी नै अलिकति काटेर यसरी स्याट्टै स्याट्टै काटिदिन्छु। अलिकति गमला गमला चाहिँ देखिने खालको चाहिँ म बनाउँछु भनौँ न। यस्तै यस्तैमा समय बित्छ साथीहरू। म चाहिँ यस्तो यस्तै गरेर जब म सुँगुर चारो दिइसक्छु नि तब चाहिँ म यस्तो यस्तै काममा 1-1.5 घन्टा जस्तो चाहिँ बिताउँछु क्या। यस्तो यस्तो गर्दै के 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 न के काराकुरुक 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 काम गर्दै बस्छु। अब यसलाई पनि अहिले लास्टमा यो माथि माथिकोलाई पनि लामो लामो भएकोलाई यस्तो गरिदिन्छु। यसरी अलिअलि सेप बन्दैछ होइन, कपाल काटे जस्तै घोडे पङ्स काटे जस्तै गरिदिउँ न। ल है, अब यो जति पनि यो झरेको तल यो वेस्टेजहरूलाई पनि हामीले रोपिदिएपछि फेरि हाम्रो बिरुवाहरू मल्टिप्लाई भइहाल्छ। धेरै नै मल्टिप्लाई गर्दै राखिरहेको छु प्लान्टहरू चाहिँ गर्न चाहिँ। अब बिस्तारै के के हुन्छ साथीहरू। अब म पुरै होइन, अहिले चाहिँ मैले एक सर मात्रै गरेँ, फिनिसिङ निस्केको छैन नि त यसको, फिनिसिङहरू गरिसक्छु। अनि म तपाईँहरूलाई अहिले लास्टमा फेरि देखाउँछु ल कस्तो बनाएँ भनेर। फाइनली साथीहरू मैले चाहिँ अघि तल तलसम्म झमझम थियो नि त, अहिले मैले चाहिँ यस्तो अलिक ठुटा ठुटा बनाइदिएँ। हुनु त अघि जस्तो कर्ली कर्ली पनि दामी नै थियो, त्यही पनि मैले चाहिँ ओभरै झ्याउ लाग्यो क्या हेर्दा हेर्दा लामो लामो, त्यही भएर मैले चाहिँ यो अलिकति यो बास्केट यानि कि गमलाको लेयर्स पनि देखाउनु मन लागेर चाहिँ यस्तो बनाएँ। एउटा होइन, यहाँ दुईवटा, त्यसै गरेर कन्टिन्यू छ तिनवटा होइन, पछि राम्रो हुन्छ अझ विन्टरमा तिनवटा। अनि त्यसै गरेर यहाँ छ चारवटा, चारवटा, अनि यसले गर्दा पाँचवटा होइन, पाँचवटा। यो अस्ति नै यहाँ पानी हुरी चलेको बेला झरेर फुटेको नि छ, पाँचवटा। अनि यो चाहिँ लास्ट वान हो, लास्ट वान यो छवटा, जम्मा जम्मी छवटा। यो मैले पहिला ल्याउँदा साथीहरू उता नर्सरीदेखि ल्याउँदाखेरि, खै यहाँ झरेको देखाइदिउँ, मैले नर्सरीदेखि ल्याउँदा सायद यति होला क्या साथीहरू, यतिलाई चाहिँ मैले 250मा लिएको। अनि मैले यसैबाट चाहिँ कटिङ सार्दै सार्दै अहिले मैले यस्तो गमलामा मात्रै कति छवटा होइन, 6-7वटा। उतापट्टि मेरो फुल प्लान्ट ग्रो गर्ने ठाउँमा अनगिन्ती छ, मैले थुप्रै मल्टिप्लाई गरिसकेको छु। यसरी चाहिँ हामीले कुनै कुनै फुल प्लान्टहरू आफूलाई मन परेको छ भने नर्सरीदेखि किनेर लिएर चाहिँ होइन, घरमै फेरि त्यो मदर प्लान्टदेखि चाहिँ हामीले एक्स्ट्रा अन्य चाहिँ मल्टिप्लाई गर्दै धेरैभन्दा धेरै चाहिँ कटिङबाट सार्न सक्छौँ रहेछ है। मैले चाहिँ त्यसो गर्दैछु, मसँग थुप्रै छ। अब मैले त्यो भनिहालेँ होइन, यति यति चाहिँ मैले 250मा लिएर आएको। अहिले मैले त्यो हिसाब गरेँ भने 250 त होइन, 100 रुपियाँकै हिसाब गऱ्यो भने पनि यहाँ मेरो लगभग 10,000 जतिको पेडिलेन्थस क्रिपर मैले चाहिँ रेडी गरिसकेको छु। भनेपछि 250को बजारदेखि नर्सरीदेखि लिएर मैले 10,000को लगभग 1 वर्ष, 1.5 वर्ष, 2 वर्षमा चाहिँ मैले यत्रो धेरै नै मल्टिप्लाई गरिसकेँ। भनेपछि है साथीहरू, गर्दा त जे पनि हुने रहेछ, मेहनत चाहिँ गर्नुपर्ने रहेछ होइन त। अब ओके छ त, अब कुराकानी यस्तै यस्तै हो। अब यहाँ यसरी भुइँभरि झरेको छ नि त काटेकोलाई, यिनीहरू सबै म उठाएर यिनीहरूलाई एक ठाउँमा राख्छु अनि यसलाई पनि फेरि म सार्छु। अनि ओके छ त साथीहरू, तपाईँहरू नजिक नजिक स्थानमा हुनुहुन्छ भने पेडिलेन्थस क्रिपर मन पर्यो भने म तपाईँहरूलाई दिन सक्छु है त साथीहरू। यो हेर्दा यस्तो हो होइन, ह्याङ्गिङमा राख्यो भने दामी देख्छ अनि प्लस पछि विन्टरमा दामी हुन्छ। ओके साथीहरू, अब म छिट्टो छिटो यो काम गरिसक्छु अनि गएर नुहाइ धुवाइ गरेर आज खाना पनि खाएको छैन, खाने हो। त्यस पछाडि अनि हामी फेरि आमा सङ्गति जान्छौँ।
अहिले चाहिँ साथीहरू 10:30 भएको छ बिहानको। अनि अब चाहिँ हामी अहिले चाहिँ आमा सङ्गति जान्छौँ। बिहिबार चाहिँ हाम्रो आमा सङ्गति हुन्छ। ओके साथीहरू, हामी पर आमा सङ्गति गएर आउँछौँ, हामीसँगै रहनुहोला है त।
अनि साथीहरू अहिले चाहिँ हामी आमा सङ्गतिदेखि आइसक्यौँ। लगभग हामी त्यहाँ 11 बजीदेखि 1, 1:30सम्म हाम्रो सकियो सङ्गति। त्यस पछाडि चाहिँ हामी सरासर आइसक्यौँ भन्दा पनि अलिकति सपिङ थियो, पर सपिङ सेन्टरमा अलिअलि किनमेल थियो। अनि अलिअलि किनमेल गरेर हामी चाहिँ अहिले घर आइसक्यौँ।
अनि मौसम फेरि स्याहार पानी आयो, हेर्नुहोस् त पानी आएर फेरि यस्तो भयो। अनि साथीहरू मेरो काम चाहिँ थियो त्यहाँ अगाडि अलिअलि जापानिज दुबो रोपेको छ नि त हाम्रो गार्डनको त्यो खाली भागमा स्पेसमा। तर जापानिज दुबो चाहिँ रोपेको साथीहरू, जापानिज दुबो चाहिँ होइन एक्स्ट्रा झार उम्रेर एक्स्ट्रा त्यो दुबो उम्रेर खत्तमै भएको छ साथीहरू। पहिला पहिला चाहिँ मैले निकै नै होइन 10-15 दिनमा चाहिँ त्यो झारहरू उखाल्ने गर्थेँ, एक्स्ट्रा त्यो झारहरू त्यो दुबो बाहेक। अनि त्यो बिचमा चाहिँ फेरि त्योभन्दा पछिल्लो समयमा चाहिँ मैले त्यति नभ्याएर भनौँ न गरिनँ। अनि त्यतिकै झारहरू मात्रै काट्ने ओर्ने काम हुन्थ्यो नउखाली। त्यसो गर्दा त अहिले त म घारी घारी भइरहेको छ क्या त नचाहिने झारहरू। अनि त्यस कारणले गर्दा झारै झार भइरहेको छ। त्यसलाई चाहिँ जरैदेखि उखालेन भने चाहिँ फेरि बारम्बार आइरहन्छ क्या त्यो दुबोहरू, एक्स्ट्रा झारपातहरू चाहिँ। अनि त्यो चाहिँ उखाल्नु पर्ने छ। अब उखाल्न त जाउँ कि के गरौँ भनेर कन्फ्युज भएँ। एकछिन सुत्न पनि मन लागेको छ होइन साथीहरू। एकछिन पछाडि फेरि छोरा अर्पण आइपुग्छ, उसलाई खाजापानी बनाइदिन पर्छ। फेरि खाजापानी खाने बित्तिकै ऊ जान्छ क्या फेरि ट्रेनिङमा। अर्पण आएर खाजासाजा बनाइदिएर खाएर पठाएर मात्रै झाडु खाल्नु चाहिँ निस्किनु पर्ला भनेर सोचिराखेको छु साथीहरू। यस्तै यस्तै छ हाम्रो कामकाजहरू, मेरो कामकाजहरू। अर्पणको पापा चाहिँ गइसक्नु भएको छ पैसा कमाउनलाई होइन। अनि अर्पण र अक्सा चाहिँ स्कुल गएको छ। अनि अक्सा चाहिँ अलिक ढिलो आउँछ, अर्पण चाहिँ अलिक छिटै आउँछ। अर्पण चाहिँ फेरि आएर स्कुलै जान्छ ट्रेनिङको लागि। अनि यस्तो यस्तै छ। अब म भित्र गएर फेरि एकछिन रेस्ट गर्नु पर्ला। एकछिनमा फेरि म हजुरहरू सामु फेरि आउनेछु है त। अनि त लै लै मेरो स्कुटर पनि बाहिरै पो रहेछ हौ आज त, पानीले भिज्दै होला। तर त्यति त आएको छैन पानी।
कति चाहिँ फुक्क सुतेको साथीहरू खर्ल्याङ्गै गेट खोलेको सुनेर हतार हतार उठेँ। अब छिटो छिटो खाजा बनाइदिन्छु। यहाँ ब्राउन ब्रेड छ, त्यस पछाडि यहाँ अमलेट बनाइदिनु पर्यो। अम्बै झन्डै झरो अमलेट र ब्रेड। अनि त्यस पछाडि जाम सिद्धिराखेको छ, अलिकति मह लगाइदिन्छु। फाइनली मैले ब्राउन ब्रेड र अन्डा अलिकति अमलेट जस्तो बनाएर टक्कसँगले रेडी गरिदिएँ। एक गिलास दुध। अब यति खाएर अर्पण फेरि ट्रेनिङमा कुद्छ।